नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
र मीनमा सूर्यको गोचर हुँदा तपाईहरूको लागि लाभ हानि के छ, यसको सखर र आटा अथवा गहुँ लगेर दान गरिदिनु होला, विजय प्राप्त गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो समय रहेको छ वृश्चिक राशिको जातकहरूको लागि। तथापि तपाईहरूले सूर्य पञ्चम स्थानमा गोचर गर्दाखेरि शुभत्व नै। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। र दर्शक महानुभावहरू, आज चैत्र सङ्क्रान्तिको दिन र मीनमा सूर्यको गोचर भएको दिन, चैत्र महिनाको मैले संक्षिप्त राशिफल 12 राशिको राशिफल मैले अपलोड गरिसकेको छु। र आज विशेष गरी दुईटा राशिहरूको लागि चैतको महिना कस्तो छ, के लिएर आएको छ चैतको महिना, भुवन भास्कर सूर्यको मीन राशिमा गोचर हुँदा कुन कुन राशिको भाग्य चम्कँदैछ, त्यसमध्येमा मैले हिजो 12वटा राशिमा 6वटा राशिहरूको विशेष लाभ र 6वटाको लागि मध्यम अवस्थाहरू मैले देखाएको छु, जुन भिडियोमा यहाँहरूले हेर्न सक्नुहुनेछ। र आज विशेष गरी मैले वृश्चिक राशिको मासिक राशिफल यहाँहरू समक्ष राख्न गइराखेको छु। दर्शक महानुभावहरू, जो दर्शकहरू वृश्चिक राशिको जातक हुनुहुन्छ, जातक जातिका हुनुहुन्छ, आमा दिदीबहिनी दाजुभाइ बुवाहरू हुनुहुन्छ वृश्चिक राशिको, तपाईहरूको लागि चैतको महिना के लिएर आउँदैछ र मीनमा सूर्यको गोचर हुँदा तपाईहरूको लागि लाभ हानि के छ, यसको बारेमा डिटेलमा मैले भन्न गइराखेको छु। दर्शक महानुभावहरू, यो विशेष गरी वृश्चिक राशिको लागि दशम भावको मालिक तपाईको कुण्डलीमा दशम भावको मालिक जुन छ यो पञ्चम स्थानमा गोचर गर्न गइराखेको छ। कर्मस्थानको मालिक जब विद्या बुद्धि ज्ञान चेतना प्रेम र विजयको ठाउँमा जब गोचर हुन्छ, सूर्य आफैमा पनि यो पञ्चमाधिपति हुन्छ। पञ्चम स्थानमा सूर्यले पोजिटिभ फल नै प्रदान गर्दछ र यो ठाउँ सन्तानको ठाउँ हो, यो ठाउँ प्रेमको ठाउँ हो र यो धन सम्पदा फ्युचरका धेरै योजनाहरूको ठाउँ पनि हो। र सूर्य जहाँ गोचर गर्दछ त्यो ठाउँलाई उसले निकै शुभत्व प्रदान गर्दछ। सूर्य जुन घरमा बसेको छ, बृहस्पति जुन घरमा बस्दछ त्यो ठाउँको त्यो भावलाई नाश गर्दछ र नोक्सान पुर्याउँदछ। दृष्टि बृहस्पतिको दृष्टिबल अति मजबुत हुन्छ। त्यसैगरी सूर्यको जुन छ, सूर्य र चन्द्रमा जुन भावमा बसेका छन् त्यो भावको वृद्धि गर्दछ। र सूर्य पञ्चम स्थानमा बस्नु, गोचर गर्नु, यो केन्द्राधिपति गएर त्रिकोणमा गएर गोचर हुनु, सञ्चरण हुनु, यो अति विशिष्ट योग बनेको छ। तर यसले अत्याधिक उत्साहित, अत्याधिक ऊर्जा हुन्छ। दर्शक महानुभावहरू, सूर्यसँग प्रचण्ड ऊर्जाको मालिक हो, अग्निकारक हो सूर्य। अनि कैयौँ चिजहरूमा यसले धेरै अत्याधिक ताप भयो भनेदेखि कुनै चिजहरूलाई जलाइदिन पनि सक्दछ। अनि सूर्य पञ्चम स्थानमा हुँदा विशेष गरी सावधानी अपनाउन पर्ने हुन्छ। जो महिलाहरू प्रेग्नेन्ट हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, उहाँहरूको गर्भ क्षय हुने, गर्भनाश हुने अथवा गर्भघात हुने सम्भावनाहरू धेरै छ र यसको लागि अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ।
अनि तपाईहरूले गर्भरक्षाको लागि जो आमा दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू हुनुहुन्छ, जो गर्भवती हुनुहुन्छ, तपाईहरूले रक्तचन्दनको एक टुक्रालाई रातो धागामा बाँधेर तपाईले आफ्नो कम्मरमा धारण गर्नुभयो भने सूर्यको प्रचण्ड प्रभावबाट, तापबाट बच्न सकिन्छ दर्शक महानुभावहरू। र अर्को चिज, तपाईहरूले नाभिमा जो गर्भवती महिलाहरू हुनुहुन्छ, नाभिमा सुत्ने बेलामा श्रीखण्ड चन्दन केशर, श्रीखण्ड चन्दन केशर रक्तचन्दन यो चिजहरू तपाईले चाहिँ एक ठाउँमा यसको चाहिँ लेप बनाउने र नाभिमा लगाएर दायाँपट्टिबाट यसरी चाहिँ नाभिमा लगाएर सुत्नुभयो भने यसले चाहिँ 12 दिनसम्म, आइतबार सुरु गरेर 12 दिनसम्म गर्नुभयो भने गर्भघातबाट बच्न र बचाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता छ, ज्योतिषीय मत छ। अनि त्यसै गरी यसले अर्को ठाउँमा कहीँ प्रेम प्रसङ्गहरूमा भाव आवेगमा आएर प्रेम प्रसङ्गहरू, नयाँ प्रस्तावहरू अथवा प्रेम जो अलरेडी प्रेमको बन्धनमा सम्बन्धमा हुनुहुन्छ, तपाईहरूले कुनै डिसिजनहरू त्यस्तो किसिमको गर्नुभयो अथवा भाव आवेगमा आएर क्रोध अत्याधिक हुन सक्छ। यसले आफ्नो प्रेमिकालाई अथवा जीवनसाथीलाई अथवा जो फ्रेन्डसिपमा हुनुहुन्छ उहाँहरूप्रति कडा शब्दहरूको प्रयोग गरेर सम्बन्ध अथवा शङ्का उपशङ्का र वाद विवाद शब्दका कटाक्षहरूले सम्बन्धलाई बिगार्दिन सक्छ। यसप्रति अलिकता सतर्क रहनुपर्ने छ भने अन्य क्षेत्रमा यसले पञ्चम स्थानले एकादश स्थान र नवम स्थानलाई दुईटै ठाउँलाई प्रभावित तुल्याउँदछ, पूर्ण दृष्टि हुन्छ। यो त्रिकोणले त्रिकोणलाई पूर्ण दृष्टि गर्छ र पञ्चम स्थानले एकादश स्थानलाई पनि पूर्ण दृष्टिले हेर्ने गर्दछ। यसले आयमा वृद्धि गराउनेछ, रोकिएका कार्यहरूमा सफलता मिल्नेछ, शत्रुहरू नासिएर जानेछन्। अनि तपाईको धार्मिक क्षेत्रमा तपाईको रुचि बढ्नेछ, परोपकार र पुण्यका कामहरूमा मन लाग्नेछ र पिताजीको सहयोगबाट पिताजीको आदर सम्मान गर्नाले सन्तहरूको, विद्वानहरूको र विशिष्ट व्यक्तिहरूको साथ र सङ्गतले बिग्रिएका कामहरू बनाउन सकिने र कृपा पात्र बन्न सक्ने, आशीर्वाद प्राप्त गर्न सक्ने, पद प्रतिष्ठा र प्रमोसन प्राप्त गर्न सक्ने र राजकीय सम्मान प्राप्त गर्न सक्ने सम्भावनाहरू धेरै रहेको छ। र यदि तपाईहरूले लोनमा कुनै ठुलो प्रोजेक्टहरू आँट्नु भएको छ, ठुला कार्यहरू गर्नलाई योजना बनाइराख्नु भएको छ भने तपाईहरूले बैंकिङ क्षेत्रमा लोनको लागि, प्रोजेक्ट स्वीकृत गराउनको लागि, कम्पनी रेजिस्ट्रेसन गर्नको लागि, दर्ज गर्नको लागि तपाईहरू लागिराख्नु भएको छ भने छिट्टो सफलता मिल्नेछ। कुनै कामहरू राज्यमा गएर अड्किएको छ, सम्बन्धित निकायमा सरकारी क्षेत्रमा गएर अड्किएको छ, अवरुद्ध भएको छ भने पहल गर्नुहोस्, निकास मिल्नेछ। र प्रमोसनको लागि, स्थानान्तरणको लागि, सरुवाको लागि तपाईहरू कोसिस गरिराख्नु भएको छ भने यो समय उपयुक्त समय आएको छ तपाईको त्यसको लागि। अनि तपाईको कार्यको उच्च मूल्याङ्कन गरेर राज्यले, सरकारले अथवा सम्बन्धित निकायले, अर्गनाइजेसनले तपाईको कार्यको उच्च प्रशंसा र मूल्याङ्कन गर्नेछ, मूल्याङ्कनको आधारमा प्रशंसा गर्नेछ र सम्मान गर्नेछ। अनि धेरै राम्रो छ तपाई वृश्चिक राशीको जातकहरूको लागि। र तपाईले निरन्तर रूपमा यो महिनाभरि नै, चैत्रको महिनाभरि नै सूर्यलाई सखर राखेर भुवन भास्करको दैनिक अर्घ गर्नुहोस्। सूर्यलाई अर्घ दिनाले यसै पनि नियमित रूपमा सूर्यको पूजा नगरिकन, सूर्यलाई अर्घदान नगरिकन गरिएका सम्पूर्ण कर्महरू निष्फल हुन्छ भनेर भनिएको छ दर्शक महानुभावहरू। र सूर्य हाम्रा कर्मका साक्षी प्रत्यक्ष रूपमा हामीहरू जे सोचेका छौँ, जे गरेका छौँ, प्रत्येक कदममा सूर्य भगवानको निगरानी हुन्छ र हाम्रा कर्मका शुभाशुभ कर्मका साक्षी हुनुहुन्छ भगवान भुवन भास्कर। सधैँ हामीले सूर्यलाई अर्घ दिनाले पनि सम्पूर्ण ग्रहको दुष्प्रभावहरू कम हुन्छ भनेर भनिएको छ, शास्त्रीय मान्यता छ।
त्यसमा पनि विशेष गरी तपाई वृश्चिक राशिको जातकहरूले सूर्यको आराधना गर्ने अनि ओम ह्राम ह्रीं ह्रूं सह सूर्याय नमः यो मन्त्रको अथवा ओम घृणी सूर्याय नमः अथवा ओम सूर्याय नमः भनेर यी मन्त्रको जप गर्ने र आइतबारको दिनमा शुद्ध आहार गर्ने, यो चाहिँ माछा मासु मदिरा आदिको सेवनहरू नगर्ने र रातो टीका तपाईहरुले सकेदेखि केसरको तिलक, रक्तचन्दनको तिलक तपाईले सधैँ गरेर हिँड्नुभयो भने विजय प्राप्त गर्नुहुनेछ। मासलाई, जनतालाई, व्यक्तिलाई, आफ्नो हाकिमलाई र विशिष्ट व्यक्तिहरूलाई तपाईले आफ्नो प्रभावमा ल्याएर काम लिन सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ, विजय प्राप्त गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो समय रहेको छ वृश्चिक राशिको जातकहरूको लागि। यो समयको तपाईले भरपूर लाभ उठाउनुहोला। तपाईको सन्तानको विदेशको यात्राको लागि प्रयास गरिराख्नु भएको छ र कहीँ व्यवधान थियो भने अब त्यो व्यवधान खुल्ने बेला आएको छ। सन्तानको तर्फबाट शुभ समाचार र शुभ सङ्केतहरू प्राप्त गर्न सक्नुहुनेछ। मात्र दर्शक महानुभावहरू भाव आवेगमा आएर वाणीलाई अनियन्त्रित बनाउनु भयो भने विवादमा पर्न सक्नुहुनेछ र कुनै पनि कामहरू कार्यहरू गर्दाखेरि निकै सोचेर गम्भीरताका साथ, किनभने सूर्यले क्विक डिसिजन गराउन सक्दछ, चाँडै उत्तेजना र आवेगमा ल्याएर तपाईसँगबाट गलत निर्णय पनि गराउन सक्छ। तर सूर्य तपाईँको यदि सही पोजिसनमा छ, उच्च अवस्थामा छ तपाईँको कुण्डलीमा भनेदेखि सूर्यले तपाईलाई अनन्त शक्ति र ऊर्जा प्रदान गरेर सफलता प्रदान गर्नुहुनेछ। दर्शक महानुभावहरू, हामीहरूले यो गोचरको आधारमा मात्रै प्रिडिक्सन गर्दछौँ, तर कुण्डलीमा सूर्यको अवस्था कहाँ छ, पापाक्रान्त छ, नीचे स्थानमा रहेको छ अथवा राहु केतुद्वारा ग्रहण योगको निर्माण गरेको छ, चण्डाल योगको निर्माण गरेको छ, पितृदोष आदि बनेको छ कुण्डलीमा भने त्यो ठाउँलाई, त्यो भावलाई जहाँ बसेको छ त्यहाँ नकारात्मक फल पनि हुन सक्दछ। र तपाईहरूले आफ्नो कुण्डलीलाई राम्रोसँग बुझ्न र सूर्यको स्थितिलाई जान्न भन्ने आवश्यक रहन्छ। तथापि तपाईहरूले सूर्य पञ्चम स्थानमा गोचर गर्दाखेरि शुभत्व नै पहिलाको भन्दा केही शुभत्व नै अवश्य प्राप्त गर्नुहुनेछ सबैले। तर सूर्य भगवान आचरणको प्रिय हुनुहुन्छ, कर्मको प्रिय हुनुहुन्छ र मनको कारक हुनुहुन्छ अनि तपाईले आत्माको कारक हुनुहुन्छ, पिताको लिड गर्नुहुन्छ, राज्यसँग सम्बन्धित सम्पूर्ण शुभत्व प्रदान गर्ने होला ग्रह पनि हुनुहुन्छ। राज्य सेवा, राजकीय सेवा, राज्य क्षेत्र, राजनीतिलाई प्रत्यक्ष रूपमा प्रभाव तुल्याउने पनि सूर्य हो। र सूर्यको यो मीन राशिमा गोचर, सूर्य भगवानले मीन राशिमा गोचर गर्नु तपाई वृश्चिक राशिको जातकहरूको लागि निश्चय नै शुभ संकेत छ र शुभ महिना छ। यो समय, यो महिनामा भरपूर रूपमा भावी योजनाहरूको निर्माण गर्नुहोस्, रोकिएका कामहरूलाई अगाडि बढाउनुहोस्। राज्यमा कुनै वाद विवादहरू छ, मुद्दा मामिला झन्झट छ भने पहल गर्नुहोस्, विजय तपाईँको हातमा, तपाईँको पक्षमा आउनेछ। र आफ्ना मान्यजनहरू चाहिँ आफ्नो जेठो दाजु अनि काका ठुलबुवाहरू, पिताहरू, पितृकुलका मान्छेहरूको आशीर्वाद ग्रहण गर्न आवश्यक छ। उहाँहरूसँग कुनै सम्बन्ध बिग्रिएको छ भने पहल गर्नुहोस् र कृपापात्र बन्नुहोस्। सम्पूर्ण कुरोहरू बिर्सिएर तपाईँलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। मान्यजनहरूले धार्मिक बन्नुहोला र धर्म क्षेत्रमा मठ मन्दिर आश्रमहरूमा आइतबारको दिनमा तपाईँले गुड र आँटा जुन छ, सखर र आँटा अथवा गहुँ लगेर दान गरिदिनु होला। अनि तामाको सिक्का यदि तपाईसँग उपलब्ध हुन्छ भनेदेखि नदीमा आइतबारको दिनमा तामाको सिक्कालाई प्रवाहित गराइदिनु होला र यो महिनाको भरपूर लाभ उठाउनुहोला। दर्शक महानुभावहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्दछ, चित्त बुझ्यो भने यसलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला र जो दर्शक पहिलो पटक हेर्दै हुनुहुन्छ सब्सक्राइब अवश्य गर्नुहोला र आफ्ना मित्रजनहरू, सिंह राशि क्या वृश्चिक राशिका जातकहरू, मित्रहरू, परिवारजनहरूसम्म पनि सेयर गरेर पुर्याइदिनुहोला र सबैको लागि पनि सूर्यको बारेमा बुझ्नको लागि सूर्यको बारेमा ज्ञान हासिल गर्नको लागि, सूर्यको महत्त्व कुण्डलीमा कस्तो रहन्छ जान्नको लागि यो भिडियो हेर्न आवश्यक छ र आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म आज्ञा चाहन्छु। यदि तपाईँहरू पनि हामीसँग जोडिएर हाम्रा सेवाहरू ग्रहण गर्न चाहनुहुन्छ, विशेष गरी विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरू हामीसँग जोडिएर परामर्श लिन चाहनुहुन्छ भने यसै च्यानलको, यो रुद्रगुरु मेरो आफ्नो च्यानल रहेको छ र यसै च्यानलको वालमा हाम्रा सम्पर्क नम्बरहरू र डिटेल्सहरू दिएको छ। त्यसमा भाइबर वाट्सएपहरू छ र ती नम्बरहरूमा सम्पर्क गरेर परामर्श लिन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। नमस्ते, नारायण, यहाँहरूको दिन शुभ रहोस्, जय होस्।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।